कम्पनी अकाउन्ट अन्तर्गतकै issue of share for other than cash अथवा नगदमा भन्दा बाहेक अन्यमा सेयर इस्युड गर्दाखेरि को जर्नल इन्ट्रिज हामी आज सिक्दैछौँ। र योभन्दा अगाडिको क्लासमा पनि मैले issue of share for other than क्यासको कन्सेप्टहरू दिइसकेको छु र स्ट्रक्चर वा स्टार्टिङ प्रब्लम्सहरू यदि तपाईँ पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने योभन्दा अगाडिको क्लास मैले डिस्क्रिप्सन बक्समा दिएको छु, लिङ्क दिएको छु, त्यो लिङ्कबाट पहिलो एक नम्बरको भिडियो हेर्नुहोला र त्यस पश्चात यो भिडियो हेर्नुभयो भने तपाईँले प्रष्ट रूपमा यो बुझ्नुहुन्छ। Issue of share for other than क्यासलाई यो प्रब्लम्सबाट हामी सोलुसन गरौँ आज। ABC company issued 10,000 shares of rupees 100 each at a 10% discount. ABC company 10,000 share at 100 each, यसको मतलब पार भ्यालु 100 भएको at 10% डिस्काउन्टमा इस्युड गर्दैछ। To purchase the following assets and liabilities of XYZ company. यसबाट हामीले के बुझ्यौँ त ABC company किन्दैछ, यो चाहिँ पर्चेजिङ कम्पनी हो र XYZ company भनेको बेच्दै गरेको कम्पनी हो। यसलाई विक्रेता कम्पनी वा XYZ कम्पनीलाई हामी भेन्डर्स कम्पनी भन्न सक्छौँ। अब हामी ABC purchasing company र XYZ vendor company हो भनेर चिन्नुपर्छ। अब ABC कम्पनीले XYZ कम्पनीको यी एसेट्स र लायबिलिटिजहरू किन्दैछ। हेरौँ त के के एसेट्सहरू रहेको छ। Equipment 80,000, land and building 3,50,000, furniture rupees 1,50,000, bills receivable 6 lakhs र बिल्स पेएबल 50,000। यसरी यी एसेट्स र लायबिलिटिजहरू रहेको छ। त्यसपछि अगाडि भन्दैछ the company issued 1,000 equity shares of rupees 100 each at 10% premium for cash. यसको मतलब यो एसेट्स र लायबिलिटिजको लागि 10,000 shares 100 each 10% डिस्काउन्टमा दिँदैछ र त्योभन्दा बाहेक एक्स्ट्रा सेयरको रूपमा फर क्यास नगदमा एक्स्ट्रा थप सेयरमा चाहिँ यो 1000 इक्विटी सेयर 100 पार भ्यालुको 10% प्रिमियममा दिँदैछ। यो एसेट्स र लायबिलिटिज लिनको लागि होइन, यो चाहिँ एक्स्ट्रा सेयर दिँदैछ। यसरी हामी क्वेसनलाई बुझौँ। अब यो क्वेसनबाट हामी इन्ट्री बनाउन सक्छौँ। Journal entries of ABC company. ल नम्बर 1मा when assets taken for purchase XYZ company, XYZ company purchase गर्दा एसेट्सहरू लिएको छ र के के एसेट्सहरू, कुन कुन एसेट्सहरू लिएको छ त हामी माथि क्वेसन्सबाट हेर्छौँ। इक्विपमेन्ट छ, ल्यान्ड एन्ड बिल्डिङ छ, फर्निचर छ, बिल्स रिसिभेबल छ र बिल्स पेबल लाइबिलिटी छ। यी सबैलाई इन्डिभिजुअली हामी यसमा लेख्दैछौँ। हेरौँ त, equipment account debit 80,000, bill के अरे land and buildings account 3,50,000, furniture account 1,50,000 र बिल्स रिसिभेबल भनेको 6 लाख यहाँ रहेको छ। ल यसरी सम्पूर्ण एसेट्सलाई हामी डेबिट गर्छौँ। जे जति एसेट्सहरू छ सबैलाई डेबिट गर्छौँ। त्यसपछि टु बिल्स पेएबल लाइबिलिटिज हो, यहाँ दिएकै छ बिल्स पेएबल 50,000। अब लाइबिलिटिज जति सबैलाई हामी क्रेडिट गर्छौँ, त्यसैले बिल्स पेएबल 50,000 क्रेडिट। यहाँ एउटा मात्रै लाइबिलिटिज रहेको छ। यदि अरू लाइबिलिटिजहरू क्रेडिटर्सहरू रहेको भए, लोन्सहरू रहेको भए सम्पूर्णलाई हामी क्रेडिट गर्थ्यौँ, तर यो क्वेसन्समा चाहिँ एउटा मात्रै लाइबिलिटिज रहेकोले टु बिल्स पेएबल अकाउन्ट हामीले लेख्यौँ। त्यसपछि to vendors account, XYZ भनेको भेन्डर्स अकाउन्ट हो, बिक्री गर्ने कम्पनी हो, त्यसलाई हामी यसलाई भेन्डर्स अकाउन्टको ठाउँमा विक्रेता कम्पनीको नाम XYZ company account लेखेको छौँ।
यो भनेको पर्चेज प्राइस हो, कतिमा किनियो त? हेरौँ त, 10,000 सेयर्स दिँदैछौँ यो एसेट्स र लाइबिलिटिज किन्नको लागि। 10,000 सेयर्स दिँदैछौँ, कतिमा दिँदैछौँ त? 100 पार भ्यालुको सेयर 10% डिस्काउन्टमा दिँदैछौँ एकोर्डिङ टु the question. क्वेसनले के भनेको छ? यो एसेट्स र लाइबिलिटिज खरिद गर्नको लागि 10,000 सेयर्स 100 रुपिज पार भ्यालुको 10% डिस्काउन्टमा दिँदैछौँ भने कति हुने भयो त? अब 10,000 shares into 100 minus 10 equal to 90 rupees equal to 9 lakh. 9 ल्याक्समा हामी यो एसेट्स एन्ड लाइबिलिटिजहरू किन्दैछौँ। यसरी हामी पर्चेस प्राइस दियौँ। अब एसेट्सहरू र लाइबिलिटिजहरूलाई र पर्चेस प्राइसलाई जोड्छौँ र ब्यालेन्स गर्छौँ हामी। यदि ब्यालेन्स गर्दा डेबिटमा थप्नु परेको भए, डेबिटमा ब्यालेन्स लेख्नु परेको भए त्यसलाई हामी गुडविल लेख्थ्यौँ। तर यो सिचुएसनमा चाहिँ क्रेडिटमा 2,30,000 थप्नु पर्ने भयो। यो चाहिँ ब्यालेन्सिङ फिगर हो, ब्यालेन्सिङ फिगर जसलाई हामी क्यापिटल रिजर्भ भनेर लेखेका छौँ। हामीले क्लियर बुझ्यौँ। यदि डेबिटमा थप्नु पर्थ्यो ब्यालेन्स गर्नको लागि भने हामी गुडविल लेख्थ्यौँ, तर यो प्रब्लम्समा चाहिँ क्रेडिटमा थप्नु पर्ने भयो, जसलाई हामी क्यापिटल रिजर्भ 2,30,000लाई लेखेको छौँ। यसरी न्यारेसनमा being assets and liabilities are taken over for purchase भनेर हामी लेख्न सक्छौँ। ल, पहिलो इन्ट्री त हामी एसेट्स र लाइबिलिटिज लिँदाखेरिको यो इन्ट्रिज हामी बनाउँछौँ। हामीले बुझ्नुपर्ने यो पर्चेस प्राइस क्यालकुलेट गर्नको लागि यहाँले क्लियर बुझ्नुभयो त? यो एसेट्स लाइबिलिटिज लिनको लागि कम्पनीले के गर्दैछ त? 10,000 सेयर्स 100 पार भ्यालुको 10% डिस्काउन्टमा किन्दैछ, प्रष्ट छ। त्यसैले कतिमा किन्दैछ त? 10,000 सेयर दिँदैछ किन्दाखेरि कति रुपियाँको? 100को सेयर 10% डिस्काउन्टमा दिँदैछ, इक्वल टु 10,000 सेयर्स इन्टु 100मा 10 माइनस गर्दा 90 इक्वल टु 9 लाखमा किन्दैछ र यही 9 लाख चाहिँ हाम्रो पर्चेस प्राइस हुने भयो। त्यसपछि अब यो एसेट्स र लाइबिलिटिज किन्दा सेयर इस्युड गर्नुपर्ने हुन्छ, किनभने हामीले प्रब्लम नै बनाउँदैछौँ issue of share other than cash. त्यसैले अब हामी सेयर दिँदैछौँ, यो एसेट्स र लाइबिलिटिज खरिद गरे बापत उसलाई सेयर इस्युड गरिदिँदैछौँ हामी भेन्डर्स कम्पनीलाई। त्यसैले सेयर इस्युड गर्दा डेबिट the receiver, कसले सेयर रिसिभ गर्यो त? XYZ company, vendor company, विक्रेता कम्पनी। त्यसैले XYZ account debit कतिमा त? जतिमा हामीले किन्दैछौँ 9 लाखमा किन्दैछौँ भने 9 लाख। त्यसपछि डिस्काउन्टमा इस्युड गरिँदैछ, त्यसैले डिस्काउन्ट 10,000 सेयर इन्टु 10, डिस्काउन्ट पनि डेबिट। र सेयर क्यापिटल भनेको कति त? 10,000 सेयर इन्टु 100 रुपियाँ पार भ्यालु क्यापिटल। त्यसैले 10,000 सेयर इन्टु 100 इक्वल टु 10 लाख। यसरी हामी यसलाई सेयर इस्युड गर्दैछौँ। र सेयर इस्युड गरिसके पश्चात यो सेयर इस्युड भनेको त यो एसेट्स र लाइबिलिटिज खरिद गरे बापत दिने सेयर हो। अब त्यसपछि क्वेसनमा हेरौँ। क्वेसनमा थप के भनेको छ भने the company issued 1000 equity share of rupees 100 each at 10% premium for cash. यो चाहिँ नगदमा एक्स्ट्रा थप, यो एसेट्स लाइबिलिटिज भन्दा बाहेक अरू थपमा एक्स्ट्रामा यति सेयर 1000 सेयर 10% प्रिमियममा इस्युड गर्दैछ। त्यसैले यसको लागि फेरि अब हामीले थप अर्को इन्ट्री बुझ्नुपर्ने हुन्छ। यसको लागि हामी हेरौँ त, ब्याङ्क अकाउन्ट डेबिट कति त? 5000 सेयर इस्युड ओहो 1000 सेयर इस्युड गर्दैछ। हेरौँ त, 1000 सेयर इस्युड गर्दैछ इन्टु प्रिमियम 110 रुपियाँमा इस्युड गर्दैछ, किनभने यो चाहिँ 10% प्रिमियममा छ। त्यसैले 1000 सेयर इन्टु 110 इक्वल टु 1,10,000। हामीले चाहिँ यहाँ 1,10,000 लेख्छौँ, 1,10,000। टु सेयर क्यापिटल त 1000 सेयर क्यापिटल, क्यापिटल त 100 रुपियाँ पार भ्यालु हो, त्यसैले 1 लाख रुपिज हुने भयो यो क्यापिटलमा। र प्रिमियममा पनि हामीले सेयर प्रिमियम 1000 इन्टु 10, किनभने प्रिमियममा सेयर इस्युड गरिँदैछ, त्यसैले 1000 इन्टु 10 इक्वल टु 10,000। हामीले यसरी यो चाहिँ थप एक्स्ट्रामा यसलाई सेयर इस्युड गरेको छ। यसरी हामी यो इक्जाम ओरिएन्टेड क्वेसन्सहरू, इक्जाममा सोध्ने खालका क्वेसन्सहरू यी नै हुन्, यसलाई हामी यसरी बनाउन सक्छौँ। र त्यसपछि अर्को एउटा क्वेसनलाई पनि हामी आज यसैसँग रिलेटेड अर्को क्वेसनलाई पनि आज हामी सोल्भ गर्दैछौँ। अर्को क्वेसन्समा हेरौँ त के रहेछ क्वेसन्स, पहिले बुझौँ। X company purchase following assets and liabilities of B company. AX company चाहिँ पर्चेज गर्ने कम्पनी हो, बी कम्पनी चाहिँ बिक्री गर्ने भेन्डर कम्पनी हो। कतिमा त 5 लाख रुपिजमा किन्दैछ। Of 5 lakh rupees the payment was made. यो 5 लाख रुपिजमा किन्दैछ एक्स कम्पनीले बी कम्पनीको एसेट्स र लाइबिलिटिजहरू। जुन 5 ल्याक्स मध्ये the payment was made rupees 20,000 cash. ल हेरौँ त, 20,000 चाहिँ क्यास पेमेन्ट गर्यो र रेस्ट बाँकी पेमेन्टको लागि 100 पार भ्यालुको सेयर 20% डिस्काउन्टमा इस्युड गर्यो। यसरी हामीले बुझ्छौँ। अब त्यसपछि हेरौँ त एसेट्सहरू यस्तो छ। फर्निचर चाहिँ 1,50,000को, ल्यान्ड 4 लाखको, इन्भेन्ट्री 70,000को, इक्विपमेन्ट 30,000को, यसरी एसेट्सहरू रहेको छ। र त्यसपछि फेरि एक्स्ट्रामा हामी हेरौँ, यहाँ एक्स्ट्रा सेयर इस्युड गर्दैछ। The company also issued 2500 10% preference share, 10% ब्याजको प्रिफरेन्स सेयर इस्युड गर्दैछ एट 100 पारमा फर क्यासमा इस्युड गर्दैछ। ल यसलाई हामी अब यसरी बुझौँ। अब जर्नल इन्ट्रिज बनाउँदाखेरि एसेट्सहरू लिँदा फर्निचर अकाउन्टलाई debit, land account debit, equipment debit, inventory debit, सम्पूर्ण एसेट्सहरूलाई हामी इन्डिभिजुअली डेबिट गऱ्यौँ। त्यसपछि to B company vendors account, हामी यसलाई बी कम्पनी नाम छ र नामै लेख्छौँ। To B company account purchase price कतिमा किन्दैछ त्यो क्वेसनमा हेरौँ हामी 5 ल्याक्समा किन्दैछ, त्यसैले 5 ल्याक्सलाई हामी बी कम्पनी अकाउन्ट भनेर यहाँ लेख्यौँ। अब त्यसपछि अब एसेट्स र पर्चेस प्राइसलाई ब्यालेन्स गरौँ। ब्यालेन्स गर्दा डेबिटमा थप्नु पर्थ्यो भने गुडविल, तर यो केसमा चाहिँ क्रेडिटमा थप्नुपर्ने भएको छ, जसलाई चाहिँ हामी क्यापिटल रिजर्भ 1,50,000 ब्यालेन्सिङको रूपमा लेखेको छौँ। यसरी assets and liabilities taken over गर्दा चाहिँ यो एसेट्सहरूलाई डेबिट, लाइबिलिटिजलाई क्रेडिट र पर्चेस प्राइसलाई पनि क्रेडिट गरेर ब्यालेन्स गर्छौँ, जसबाट हामी यहाँ चाहिँ क्यापिटल रिजर्भ निकालेका छौँ। अब यसलाई हामी एसेट्स र लाइबिलिटिज लिए बापत सेयर इस्युड गरिदिनुपर्छ। र सेयर इस्युड गर्दा भेन्डर्स कम्पनी डेबिट भनेको विक्रेता कम्पनी, यहाँ नामै छ विक्रेताको, बी कम्पनी अकाउन्ट डेबिट 5 लाखमा किन्दैछ। त्यसपछि 5 लाखको सेयर किन्दाखेरि क्यास दिँदैछ 20,000, यहाँ हेर्नुहोस् त 20,000 क्यास पेड गर्यो र बाँकीलाई 100को दरले 20% डिस्काउन्टमा सेयर दिने भनेको छ। अब हामी हेरौँ कि 5 लाखमा सेयर के अरे बिजनेस किन्दैछ, जसमा 20,000 चाहिँ क्यास पेड गर्यो भने अब कति रह्यो त 4,80,000। ल यो 4,80,000 रुपियाँको सेयर दिँदैछ। कति सेयर दिँदैछ त 100 रुपिज इचको सेयर 20% डिस्काउन्टमा दिँदैछ। यसको मतलब 100 rupees minus discount 20 equal to 80 रुपियाँमा सेयर दिँदैछ। अब 4,80,000 तिर्नुपर्ने सेयर बराबर सेयर इस्युड गर्नुपर्ने र सेयर इस्युड गर्दाखेरि कति सेयर इस्युड गर्ने त भन्दाखेरि नम्बर अफ सेयर इस्युडको लागि हामीले यहाँ हेरौँ कि 4,80,000 रुपियाँ बराबरको सेयर दिँदा 100 माइनस 20 रुपिस डिस्काउन्टमा दिँदाखेरि कति भयो त? 4,80,000 बाई 80 इक्वल टु 6,000 सेयर। यसरी 6,000 सेयर चाहिँ इस्युड गर्दैछ। ल अब हेरौँ हामी। अब क्यास 20,000 क्यासमा दियो र बाँकी सेयर चाहिँ नम्बर कति हुने भयो त? हामीले हेरिहाल्यौँ इक्जाम्पलमा, 6,000 सेयर 100 पार भ्यालु 6 लाख, यसरी चाहिँ हामीले दियौँ। र 20 रुपिस डिस्काउन्टमा गर्दैछ भने यही discount on issue of share 6,000 into 20 rupees, डिस्काउन्टमा share issued गरेकोले 1,20,000 डिस्काउन्टमा। यसरी यो एसेट्स र लाइबिलिटिज लिँदाखेरि यसरी चाहिँ सेयर इस्युड गरियो। तपाईँले क्लियर यो बुझ्नुभयो? एकचोटि फेरि सुन्नुहोस्। बी कम्पनी अकाउन्ट डेबिट, ल 5 लाखमा किन्दैछ, 5 लाखमा किन्दैछ भने 5 लाख मध्ये 20,000 चाहिँ उसले क्यास पेड गर्यो। अब 5 लाखमा 20,000 क्यास पेड गर्यो भने अब बाँकी कति रह्यो त? 4,80,000 बाँकी रह्यो। यो 4,80,000 रुपिस बराबर सेयर दिँदैछ। कति सेयर त? 100 पार भ्यालुको सेयर 20 रुपिस डिस्काउन्टमा इक्वल टु कति हुने भयो? 6,000 सेयर। त 6,000 सेयर 20 रुपियाँ डिस्काउन्टमा र 6,000 सेयर 110 रुपियाँ पारमा। यसरी चाहिँ हामीले सेयर इस्युड गऱ्यौँ। अनि being issue of share at 20% discount for the purchase of business, यसरी हामी न्यारेसनमा लेख्छौँ। अब एसेट्स लिएर त्यति एसेट्स बराबरको सेयर इस्युड गरिसकेपछि फेरि थप क्वेसन्स यहाँ रहेको छ। The company also issued 2,500 share 10% preference share at 100 each for क्यासमा इस्युड गर्दैछ। यसको लागि पनि हामीले इन्ट्री हेरौँ। ल यसको लागि अब के गर्दैछौँ भने हामी क्यासमा सेयर इस्युड गर्दैछ। ल ब्याङ्क अकाउन्ट डेबिट टु 2,500 share 100 रुपियाँ गोटाको, त 2,500 इन्टु 100 2,50,000 ब्याङ्क अकाउन्ट डेबिट। पारमा गर्दैछ, त्यसले डिस्काउन्ट पनि भएन प्रिमियम पनि भएन, त्यसले टु चाहिँ प्रिफरेन्स सेयर क्यापिटल अकाउन्ट 2,500 into 100 equal to 25,000। ल यसरी थप सेयरको लागि एक्स्ट्रा यो एसेट्स र लाइबिलिटिज भन्दा फाल्टो सेयरको लागि चाहिँ हामीले यो थर्ड इन्ट्री बनाउनु पर्छ र जसमा हामी ब्याङ्क अकाउन्टलाई डेबिट र प्रिफरेन्स सेयर अकाउन्टलाई क्रेडिट गरेर यसरी हामीले बनाउँछौँ। र thank you, best of luck for your exam.